रमाइलो। यो वर्ष चाहिँ म तिहार मनाउँछु, अरू बेला मिस नगरे पनि भाइटिकाको बेला सधैँ नै मिस हुन्छ होइन। हाम्रो निनीहरूको लु है, के भन्नुभयो ड्याडी त्यस्तो मम्मीलाई लडखराएर सप्तरङ्गी राम्रो यो भदैनीले चाहिँ यस्तै जानु अझ जानुहुने रे। मेरो दाजुको छोरा चाहिँ उसको साथीहरू पास्नी छ। Happy Bhaitika to my all YouTube family अनि सेवा नमस्ते, welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि भाइटिका चाहिँ एकदमै रमाइलो साथमा मनाउनु हुँदैछ भन्ने आशा गर्दै म चाहिँ यो भ्लग स्टार्ट गरिरहेको छु। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई भाइटिकाको धेरै धेरै शुभकामना। मेरो युट्युब फ्यामिली, मेरो माइती राजाहरू जतिजना देश तथा विदेशमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, दूरीगत रूपमा टाढा हुनुहुन्छ, यो भिडियो मार्फत सबैजना मेरो माइती राजाहरूलाई यो चेलीको शुभकामना भाइटिकाको पनि म व्यक्त गर्दछु। हजुर तपाईँ हाम्रो माया सधैँभरि, हाम्रो मायाको डोरी बन्धन सधैँभरि हामी यस्तै नै रहिरहोस्। अनि साथीहरू म चाहिँ यहाँनिर भाइटिकाको तयारी गर्दैछु। अनि जसमा चाहिँ यो के भन्छ यसलाई ठ्याक्क म पनि बिर्सेँ यसलाई के बनाइरहेको छु भन्ने कुरा मैले के अब सजिलो भाषामा रङ्गोली भनौँ न, त्यस्तै यहाँनिर यो बनाउनु पर्दो रहेछ साथीहरू। के भन्छ क्या यो रेखी चाहिँ कोर्दैछु साथीहरू। अनि यो छ क्या अलिक सजिलो हुन्छ होला यसले भनेर म गरिरहेको छु। कस्तो भयो त, wow, so nice, nice combination, राम्रो भयो।
दामी भयो।
यसरी गर्नु पर्दो रहेछ नेवारहरूको भाइटिका लाउनको लागि चाहिँ। यसलाई के भन्छ सुजन भन्नु त?
रेखी।
रेखी कोरेको। बाई सानो, बाई बाई बाई।
ल साथीहरू, welcome छ तपाईँलाई आज हाम्रो भाइटिका भ्लगमा स्वागत छ तिमीलाई पनि।
स्वागत स्वागत स्वागत। म अघि भइसकेको साथीहरू, म चाहिँ यहाँनिर रेडी हुँदैछु। अनि साथीहरू हामी चाहिँ अहिले आज भाइटिका हो होइन, तर हामी चाहिँ अहिले घरमा नभएर हामी चाहिँ कहाँ जान लागेको छौँ?
बाहिर विराटनगर।
विराटनगर। योचोटि चाहिँ हामी भाइटिका मनाउनुको लागि विराटनगर जाँदैछौँ। यहाँ घरमा कामहरू थियो अनि त्यही भएर हामी चाहिँ घरमा काम सकाएर चाहिँ अनि जाने भनेर हतार हतार गर्दैछौँ। अनि शिवांशी र मम्मीलाई चाहिँ हामीले पठाइदिइसक्यौँ। मम्मीले चाहिँ हामी जाँदै गर्छौँ गाडीमा बिस्तारै भनेर भन्नुभयो। त्यही भएर शिवांशी र मम्मी चाहिँ जानुहुँदैछ। अब पहिलोचोटि म बिना ऊ जाँदैछ, मलाई कस्तो ला बाटोमा रुई भने भन्ने जस्तो पनि भइरहेछ। तर मम्मीसँग भएपछि ढुक्कै मान्न चाहिँ मान्छे, त्यही पनि आमाको मन अलिकति कस्तो कस्तो चाहिँ हुँदो रहेछ। सो त्यही हो। अनि अहिले चाहिँ अब हामी के अरे भाइटिकाको ड्रेस होइन कि पोर्के लामो सुजन राम्रो छ त अनि पोर्को
पोर्कै त लाउने नि, म पनि त्यही लाउने हो।
भन कुन लाउने?
म त त्यही लाउने, पोर्कै नलाउने तर अब अरू अरू लाउने, तर पुरा।
त्यही लाउने क्या, जे भए पनि लाएर आउँछौँ साथीहरू। सो स्टे ट्युन। ए हामी कस्तो भएर ल अहिले हामी यस्तो छौँ, हामी चुक्ना भएर आउँछौँ ल। साथीहरू हामी चाहिँ रेडी भइसक्यो है। अनि योचोटिको तिहार चाहिँ अलिक खल्लो भनिरहेको थिएँ मैले होइन, अनि मैले भिडियोको स्टार्टमा चाहिँ भनिनँ है। अनि योचोटि चाहिँ मलाई नराम्रो लाग्छ अनि हजुरहरूलाई नराम्रो लाग्छ नि त, अनि त्यही भएर मैले स्टार्टिङमा चाहिँ भनिनँ। अनि हिजो अस्ति पनि मैले खासै त्यो कुरा गरिनँ होइन। अनि यो वर्ष चाहिँ म तिहार मनाउँदिनँ है, भाइटिका लगाउँदिनँ। अनि ओ my God साथीहरू, के के भइरहेछ होइन। अनि सो यता हाम्रो चाहिँ अब के भन्छ हाम्रो माइतमा चाहिँ जुठो छ है। अनि मेरो भाइ थियो। अनि हजुरहरू अब यो मलाई चाहिँ क्या यो भाइटिकाको बेला चाहिँ सधैँ नै मेरो भाइ मिस गर्छु होइन। अनि कस्तो नरमाइलो लाग्छ। सो यो कुरा छोडौँ होइन। अनि तीमाथि पनि फेरि अर्को हामीलाई चाहिँ अर्को के भनेर साथीहरू है। अनि हाम्रो चाहिँ अब बाबाहरू 3 भाइ हो नि त, हामी जेठाको सन्तान भयौँ। अनि माइला काकाहरू काठमाडौँतिर हुनुहुन्छ है। अनि कतिजनाले भ्लगमा हेर्नु भएको छ, अब कान्छा काकालाई त धेरैजनाले चिन्नुहुन्छ होला, मेरो युट्युब फ्यामिली पुरानो मेरो पहिलेदेखि मेरो भिडियो हेर्नुहुन्छ भने कान्छा काकालाई त चिन्नुहुन्छ होला होइन। अनि हाम्रो कान्छा काकाको हाम्रो मेरो जेठा भाइ चाहिँ अस्ति भर्खरै उसले पनि हामी सबैलाई छोडेर ऊ चाहिँ गयो होइन। अनि त्यो भएर चाहिँ अब हाम्रो मेरो आफ्नै भाइ हो नि त, काकाको छोरा भए पनि आफ्नै माइती हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी योचोटि के अरे भाइटिका लगाउँदैन। हजुरहरूले भन्नुहुन्छ होला फेरि के अरे लक्ष्मी पूजाहरू गऱ्यो, अरू चाहिँ गऱ्यो, अनि भाइटिका चाहिँ किन नलगाएको भन्नुहुन्छ होला। मेरो मनले पनि मानेन होइन। अनि अब मेरो माइतीहरू सबैजना जुठोमा हुनुहुन्छ। अनि भाइटिका भनेपछि स्पेसल भाइको लागि गर्ने। अनि भाइ अब त्यस्तो हुन त हामीलाई जुठो चाहिँ लाग्दैन रहेछ होइन, तर एउटा चेली हो, म दिदी हो उसको होइन। अनि अब त्यो मनले नै मानेन क्या, मलाई मनले त्यो जुठो नपरे पनि त्यो मनले नै दिँदै दिएन क्या होइन। अनि फेरि हाम्रो भाइहरूको चेली भनेको नि हामी मात्रै हो नि त। अनि काकाहरू 3 भाइ, हाम्रो बाबाहरू 3 भाइ हो। अनि हामी छोरीहरू भनेको चाहिँ जेठाको मात्रै छोरीहरू छौँ। अनि भाइको चेलीहरू भनेको नि हामी मात्रै थियौँ। अनि oh my God, so कस्तो क्या, अनि मलाई यस्तै नराम्रो लाग्छ क्या, अनि नराम्रो लाग्छ र मलाई यो कुराहरू मैले सेयर गरेकै थिइनँ क्या। अनि अभियसली अनि कुरा गरौँ भनेदेखि चाहिँ कस्तो नरमाइलो लाग्छ क्या। अनि कस्तो भयो
सम्हालेर।
अब यस्तो हुँदो रहेछ क्या। मेरो चाहिँ म मुनिको भाइ थियो नि त, अनि अब अरू बेला मिस नगरे पनि यो भाइटिकाको बेला त सधैँ नै मिस हुन्छ होइन, तर त्यो त्यस्तै भयो। अनि हाम्रो अनि अर्को मेरो अस्ति बितेको भाइ पनि मभन्दा थोरै कान्छो मात्रै हो क्या ऊ पनि। अनि सो त्यही भएर अब सो लाग्ने कि। अनि अब यस्तो क्या, अनि मैले अब यो भिडियो ए भ्लगमा मैले भनिनँ भनेदेखि त हजुरहरूलाई किन भन्ने प्रश्न उब्जिन्छ नि त। अनि अब मेरो माइत सबैजना अब जुठोमा हुनुहुन्छ, हामी एउटै घरको हो नि त। अनि हामी बिहे गरेको छोरी चेलीलाई चाहिँ जुठो लाग्दैन भन्ने हुँदो रहेछ, तर पनि एउटा मेरो मनले मानेन। अनि हामी दिदी हामी कसैले पनि भाइटिका चाहिँ नलगाउने भन्ने भयो। अनि लक्ष्मी पूजाहरू चाहिँ मैले सबै गरेँ, किनभनेदेखि अब त्यो लक्ष्मी पूजा त गर्नै बाध्यता भयो, मम्मीले गर्नै मिलेन, अनि घरै त्यो अँधेरो हुन्छ नि त, अनि गर्नै पर्छ भन्नुभयो। अनि त्यो चाहिँ मैले बाध्यताले गरेँ। अनि भाइटिका चाहिँ म लाउँदिनँ। अनि निनी यसपालि चाहिँ अनि निनीहरूले हामी सबैजनालाई, अनि अब सुजिना बहिनी पनि हुनुहुन्न होइन, अनि बहिनीलाई त अभियसली यति धेरै मिस गरिन्छ। अनि कस्तो नरमाइलो लाग्यो क्या, अब एउटा मात्रै चेली, अनि ऊ चाहिँ बाहिर जानुभएको छ, अनि सुजनको पनि खाली निधार भयो जस्तै भयो। अनि निनीहरू हुनुहुन्छ, जे भए पनि निनीहरू पनि चेली एकदम उ नै हो होइन। अनि निनीहरूले चाहिँ अब टिका नलगाए पनि सबैजना अब भेटघाट हौँ, उतै आउनु भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ निनीको घर हाम्रो साइली निनीको कहिले जहिले बिर्सिन्छु, साइली र काइली जहिले बिर्सिन्छु, मलाई मार्नुहुन्छ होला निनीहरूले यत्रो भइसक्यो भन्नुहुन्छ। अनि साइली निनीहरूको घर उता विराटनगर, हाम्रो निनीहरू 6जना निनीहरू हो नि त। अनि सबैजना चाहिँ आज उता विराटनगर आउनुहुन्छ अनि निनीको घरमा। अनि सबैजना त्यहीँनिर भेला भएर टिका लाउने। अनि प्लस अर्को खुसीको कुरा पनि सुनाऊँ न, हाम्रो डेडी पनि आउनुहुँदैछ पल्टनदेखि होइन। अनि डेडी एक ड्युटी गरेर अब एक दिन आज छुट्टी छ डेडीको, अनि आउनुहुँदैछ। अनि डेडीलाई चाहिँ नजिक पऱ्यो नि त, विराटनगर नजिक पऱ्यो नि, त्यहाँदेखि जोगमुनी छिटो हुन्छ। अनि त्यो भएर चाहिँ हामी सबैजनाले त्यहाँनिर तिहार मनाउने भयौँ। अनि मेरो चाहिँ निनीहरूसँग अब आऊ भन्नुभएको छ होइन, अनि नलगाए पनि भन्नुभएको छ, अनि बोलाउनु भएको छ। अनि मेरो चाहिँ यो निनीहरूसँग पहिलोचोटि हो। अनि मलाई यसै खाली हात कस्तो अप्ठ्यारो लाग्यो जस्तो पनि भयो। अनि मैले चाहिँ निनीहरूको लागि यो गिफ्टहरू पनि लगेर जाँदैछु। त्यस्तो खास त केही होइन, त्यही पनि यो चाहिँ निनीहरूलाई यो मान राखेको भनौँ न होइन। अब म उहाँहरूको के भएँ त, म माइती भएँ नि त, जे माइती भएँ होइन। अनि चेलीहरूलाई अब यो चाहिँ मैले निनीहरूको लागि यसो के भन्छ मान राखेको जस्तै हो। अनि निनीहरूको लागि यो मेरो 6जना निनीहरूको लागि पनि मैले लिइसकेको छु। अनि मेरो चाहिँ तिहारको लागि यो ड्रेस भइगयो। अनि यो चाहिँ श्रीवान्जीको कुर्ता हेर्न साथीहरू, मैले योचोटि श्रीवान्जीलाई कति क्युट क्युट कति राम्रो राम्रो कुर्ता लगाइदिएको छु है। हजुरहरूले पनि कस्तो राम्रो राम्रो लुगा भनेर भन्नुहुँदै थियो। यो चाहिँ शिवान्जीको लागि। अनि मम्मी र नानी चाहिँ गइसक्नुभयो, अब हामी जाने। अनि 11 बजेर कति मिनटमा साइड छ अरे, हामी पनि पुग्नुपर्ने साथीहरू। अनि उता गएर हामी यता आएर फेरि श्रीवान्जीको माइतीहरूलाई लगाइदिनु पर्ने साथीहरू, श्रीवान्जीले पनि लगाइदिनु पर्छ अरे। अनि उसले चाहिँ उसलाई आरुणहरूलाई लगाइदिन्छ। अनि पहिले हामी उता मनाएर आएर अनि यता मनाउनु पर्ने साथीहरू। के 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 कता कता सबैतिर भ्याउनु पर्ने छ साथीहरू। अलिकति खल्लो त भयो, मलाई पनि खल्लो लागिरहेको छ। अब कतिजनाले अब देश विदेशमा हुनुभएर तपाईँहरूले पनि आफ्नो प्यारेन्ट्सहरू, आफ्नो चेलीहरूलाई, माइतीहरूलाई मिस गर्नुभएको छ होला अभियसली नै होइन। अब तपाईँहरू पनि चिन्ता नलिनु, मेरो पनि योचोटि यस्तै भइगयो। अब अर्को वर्ष छँदैछ, त्यतिखेर रमाइलो गरौँ। अनि हजुरहरू मेरो भ्लग खल्लो नमानिकन हेर्नु होला अन्तिमसम्म। अनि सबैजना टिका नलाए पनि त्यही हो। अनि सो स्टे ट्युन गाइज।
ल है साथीहरू, हामी चाहिँ अहिले लाग्यौँ निनीहरूको घरतर्फतिर। सबैजना यतिखेर रफ्तार यता जाने उता जाने सबैजनाको त्यही रहेछ चलपल यतातिर। अनि हजुरहरूको पनि त्यस्तै नै हुँदैछ होला यतिखेर चाहिँ है। आमामा यहाँ चाहिँ डाइसको अड्डा रहेछ, मलाई यहाँ एकचोटि डाइस खेल्न मन लागेको जस्तै भयो सुजन है।
अँ।
ल है साथीहरू, अनि के साथी के अरे उतादेखि डेडी पनि ठ्याक्क आयो, हामी उहाँ पुग्दाखेरि आइपुग्नुहुन्छ होला है, आइपुग्नुहुन्छ होला। जे होस् हाम्रो डेडीको चाहिँ अहिले पोस्टिङ नजिकै छ नि त, यहाँ सबैभन्दा नेपालदेखि सबैभन्दा नजिक पोस्टिङ यो एउटा पर्छ, यो पनि मेरो पूर्णियाको। अनि त्यहाँ भएको हुनाले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अप्पर झट यस्तो पऱ्यो भनेदेखि अब झट्ट आउन सकिन्छ छुट्टी मिल्यो भनेदेखि। अनि आज चाहिँ डेडीलाई एकदमै एकदमै डेडीलाई के भयो कुदा न कुदा, अनि एकदमै डेडीलाई चाहिँ अब उयोले नै साथ दिएको, जुराएको डेडीलाई जुरेको भनौँ न होइन।
के गर्ने भयो?
अनि ठ्याक्क आउनु हुँदैछ डेडीको। त्यो छुट्टी भन्दा पनि डेडीको आज अफ परेको कि के परेको होइन।
अँ, त्यही अँ।
Let's see अब डेडीहरू मम्मीहरू सबैजना निनीहरू, आज हाम्रो 6जना निनीहरू होइन। अनि यो चाहिँ मेरो पहिलोचोटि हो निनीहरूसँग चाहिँ, यहाँभन्दा अगाडि चाहिँ हामीले कहिले पनि गरेका थिएनौँ। अनि आफ्नो चेली अब बहिनीहरू हुँदाहुँदै अब निनीहरूसँग पर्दैन लाउनु भन्ने हुँदो रहेछ। अब निनीहरू डेडीहरूले निनीहरूको हात लगाइहाल्नुहुन्थ्यो। अनि भदैनी बुहारीहरूले पर्दैन, खासै कर लाग्दैन भन्ने हुँदो रहेछ। अनि योचोटि चाहिँ सुजिना बहिनी नभएको हुनाले गर्दा हामी जाँदैछौँ निनीहरूको हातको टिका लाउनुको लागि। अनि हजुरले मेरो भिडियो हेर्नुहुँदैछ भने भाउजूले एकदमै मिस गरिराख्नु भएको छ। अनि दाजुले कस्तो मिस गर्नुभएको छ?
के मिस गर्ने? एकपल्ट फोन त गर्दैन, म मिस गरेको
होइन कि अब छुट्टी म ड्युटी छ। ल तपाईँको दाजु रिसाइसक्यो है, हेर्नु त। अनि म चाहिँ यो कुराहरूलाई पोजिटिभ लिन्छु क्या साथीहरू। अब म बुझ्छु नि त बहिनीको कुरा, अहिले भर्खरै अब बहिनी जब लागिराख्नु भएको छ, जबमा हुनुहुन्छ, त्यही पनि कति घन्टा 6 घन्टा कि कति घन्टा डिफ्रेन्स छ, मिल्दैन, समय मिल्दैन। भर्खर उज्यालो हुँदैछ होला, हाम्रो 10 बजे उज्यालै भएको छैन होला वहाँनिर। सो let's go, अहिले फोन गर्नुहुन्छ। हे तपाईँको दादा रिसाइसक्यो हेर्नु त।
छैन।
आमै के हेरेको सानो, के हेरेको? कुकुर आयो। आमै यता हेर न, हेर त, यता हेर, ए कुकुर हेरेको। सो गाइज हामी चाहिँ आइसक्यौँ निनीहरूको घरमा। हाम्रो जहिले सुजन, हाम्रो कुन निनी भयो?
साइली।
नाम चाहिँ मलाई सबै निनीहरूको थाहा हुन्छ कि, अब यस्तो हुन्छ नि त, जहिले बिर्सिनु मलाई मार्नुहुन्छ। अनि हाम्रो साइली निनीहरूको घर हो यो चाहिँ विराटनगरमा हामी है। अनि सबैजना निनीहरू आइसक्नुभयो। अनि के भन्, अनि दाजुहरू पनि आइसक्नु भएको छ। निनीहरू चाहिँ रेडी हुनुहुँदैछ। निनीहरूको बिहानदेखि यति धेरै बिजी उहाँहरू, अब हुन्छ नि कति धेरै कामहरू हुन्छ, त्यो बनाउने हर कुराहरू पकाउने तुलाउने बनाउने भाग लाउने सबै कुराहरू हुन्छ।
लु जाऊँ न।
अनि निनीहरू चाहिँ लास्टै बिजी हुनुहुन्छ। अनि भित्र काम गर्नुहुँदैछ, अनि रेडीहरू हुनुहुँदैछ। अहिले म निनीहरूसँग भेटाउँछु। अनि यहाँ दाजुहरू पनि आउनुभएको छ।
हाई।
ल दाजुहरू स्वागत छ मेरो भ्लगमा। यता हाम्रो जेठा दाजु, यता हाम्रो कान्छा दाजु।
भर्खर सुरु हुँदैछ तिहारको।
हजुर मेरो यता चाहिँ जेठाजु दाजुहरू हुनुहुन्छ। उहाँहरू चाहिँ
जेठाको छोराहरू
जेठाको जेठा छोराको जेठा छोरा अनि कान्छा छोरा है। अनि दाजु पनि उहाँ सोलुखुम्बुदेखि आउनुभयो है, भाइटिकाको लागि सोलुखुम्बुमा ड्युटी थियो, आउनुभयो। अनि यता दिदी हुनुहुन्छ। अनि हामी चाहिँ यता निनीहरू हुनुहुन्छ। हाम्रो निनीहरूले चाहिँ यहाँ बनाउनु हुँदैछ।
यसलाई के भन्छ अरे निनी? के बनाउनु भएको अरे? कान्छी निनी साह्रै लजाउने निनी है उहाँ चाहिँ। मण्डप बनाउनु हुँदैछ भाइटिका लगाउनुको लागि रेखी है। यसरी
बोतल भएको भए कति मजाले
ल यसरी बनाउनु पर्ने रहेछ साथीहरू। ल है, अब यता यता तयारी गर्नुहुँदैछ। यता हाम्रो काइली निनी ऊ पर हुनुहुन्छ पुक्कुसँग।
काइली है, म त प्रमोसन भइसकेँ अब।
अन्तरी अन्तरी झन् सम्झी
अन्तरी आमाको मम्मी देखेर
झन् सम्झी सम्झी आज भनेको त झन् उ पो भनेछु।
अन्तरीबाट पनि काइलीको प्रमोसन भइसक्यो है गाई।
काई अन्तरी निनी अनि अरू अरू निनीहरू चाहिँ उता उता रेडी हुनुहुँदैछ। हाम्रो डेडी ऊ पर हुनुहुन्छ। डेडी कतिखेर आइपुग्नु भयो भनिदिनु न?
म आएको थिएँ होला 9 बजे।
9 बजी।
9।
आज दिनभरि छुट्टी हो डेडीको?
आज दिनभरि हो, अब 6 बजे ड्युटी पुग्नुपर्ने।
ए 6 बजी पुगिहाल्नु पर्ने? ए लु साथीहरू, अनि हाम्रो डेडीको चाहिँ अरू उता टाढा हुनु भएकोले यहीँनिर चाहिँ डेडीलाई छिटो हुने भएकोले सबैजना यहीँ आएको होइन त डेडी? ल सबैजना यसरी भेला हुँदाखेरि चाहिँ त्यो छुट्टै नै आनन्द क्या, रमाइलो साथीहरू सबैजना। अनि 6जना चेलीहरूको हाम्रो एकजना यता डेडी प्रतिनिधि, अनि यता भदैहरू सबैजना। हाम्रो यता मम्मी निनीले यता रेखी कोर्नु हुँदैछ।
अझै बनाएको
मामा यता पो तिहार लागेको छ त झिलिमिली साथीहरू। यता तिहारको बाग है हाम्रो यहाँनिर निनीहरूले रेडी गर्नुभएको माइतीहरूको लागि टक्कसँगले। सो साथीहरू, अनि यहाँ चाहिँ हाम्रो यस्तो पनि यहाँ हेर्ने। हजुर
म चाहिँ नि पहलमान यहाँ फुटाउनको लागि चाहिँ अरू अब अरूले ओभरटेक भइहाल्छ, म चाहिँ यहाँ ड्याङ्ग पार्नु पऱ्यो नि।
फुटाउनु पर्यो, हाम्रो निनी नै हुनुहुन्छ है साथीहरू।
माइतीलाई चाहिँ एकदम टक्कसँगले होइन, ड्याङ्गसँगले रोक्नु क्षमता भएको मान्छेले फुटाउनु पऱ्यो नि त।
हजुर उहीँ हुनुहुन्छ एकदमै खतरा। यो
ओखरलाई नि मार्तल चाहिँदैन, मुठीले फुटाइदिनु।
फुटाइन्छ, अरूलाई दाँत चाहिन्छ, म ड्याङ्गै।
त्यो चाहिँ यहाँ रेडी भएको छ। यो ओखरहरू फुटाउनुको लागि पनि यसरी रेखीहरू कोर्नु पर्दो रहेछ साथीहरू। यहाँ ढोकामा तयारी हुँदैछ है। अनि सुरु भएको अब
चाहिन्छ
लु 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 सबैजना,
त्यो यता साइडमा
आहा कस्तो रमाइलो। ल सबैजना निनीहरूले चाहिँ लु हेर्नु साथीहरू, हाम्रो 6जना चेलीहरू।
ठाउँ भयो।
ल हाम्रो निनीहरू चाहिँ सबैजना यसरी हरेक चाडबाडमा चाहिँ एकजुट। छोरी चेली भएको धेरै राम्रो, हेर्नु त।
बिर्सिनु होला है, कति फन्का भइसक्यो।
3 भयो,
ए छिटो छिटो भयो।
3 भयो। यो
ल
अब म उता बढी जानुहुन्छ
अब ओखर ड्यामै
अहिले भइलाई
लगाइदिनु, एकजनाले
हाम्रो फ्यामिलीको पुरेत है उहाँ चाहिँ एकदम तिथि मिथि सोध्नु पर्दाखेरि सबै पुरेत हुनुहुन्छ उहाँ चाहिँ एकदमै।
होइन र
हेर त सिकाउनु हुँदैछ त अहिले।
तेल लाग्छ लुगामा त, टाउकोमा त
होइन आज त लाउनु पर्छ अरे हौ च्याप्पै नै।
कपडा
हुन्छ म
सर्दी नलागोस्, रोग कष्ट।
पुलिसलाई उहाँ ट्याङ्की ट्याङ्क गोली हान्दा तात्केको ज्यान हो कि केही
अलिकति टिका लाउने गरेर कोर्नु।
कपाल कस्तो देखेछ नि?
हजुर
दाजुको कस्तो देखेछ कपाल?
यस्तै पारिदिनु,
राम्रो देखेको छ तर राम्रै देखेको छ।
यस्तै पारिदिनु।
टिका लाउनु
ल ल भयो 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 भयो।
कपालै रहेन रहेछ।
फर्काइदिनु न, माथि माथि माथि।
लु हाम्रो सही साहबको चाहिँ अलिक कपाल रहेन रहेछ।
के हो यो बोकेदारी?
ला यो बुढीको झरेछ।
ल ए लु है
असै सापको चाहिँ कता फर्काइदिनु, यतै फर्काइदिनु होला।
सही साहबको लु है युट्युबर।
युट्युबरको चाहिँ कता फर्काइदिनु अब?
भाइरल युट्युबरको उतातिर फर्काइदिनु है लरक्कै
यो हाम्रो माइतीहरू आफ्नो आफ्नो
ल
लजावती फुलको धन्न अलिअलि हाँस्ने बोल्ने भएछ। बुढीको सङ्गतले धन्न हाँस्ने बोल्ने भएछ, अब छोरीको सङ्गतले के के हुने हो। हाम्रो लजावती भँदै है।
नबोल्ने नै हो नि त।
सुजनलाई त हिजो देउसुरे खेल्न आउनेले नि त्यसै भन्नुहुँदै थियो
साथीसँग मात्रै बोल्ने हो है। होइन, बोल्दैन थियो यो त खासै। सुजिना पनि त्यति धेरै नबोल्ने हो, तर सुजिना भन्दा सुजन झन् नबोल्ने।
है।
साथीसँग मात्रै बोल्थ्यो क्या, उसको दामली चाहिँ चाहिएन।
टिका लाउने बेला भयो हाम्रो रेडीको। ओखर चाहिँ लास्ट टाइम फोर्ने नि।
होइन, त्यो यहाँ भाग दिएपछि त्यहाँ जम्प
ए त्यस्तो हो।
अब अरू रङ ट्याक्क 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 लगाइदिनु।
डेरीले कति वर्ष पछाडि लाउनु भयो हजुरहरूसँग?
हाम्रो घरमा कति 4 वर्ष जति भयो होला है, 4 वर्ष अगाडि लगाएको, 4-5 वर्ष।
धेरै भयो,
बढी भयो नि, मै भएको 5 वर्ष
मलाई पनि थाहा छैन। यत्रो वर्ष भयो म पनि बिहे गरेर आएको, डेरीले चाहिँ भाइटिका लगाएको थाहा छैन क्या।
एकपल्ट हाम्रोमा सबै त तिनजना भेला भएर लगाएको 5-6 वर्ष भयो होला जे होस्।
6 वर्ष पछाडि।
पुरानो घरमा लगाएको, पुरानो घरमा हुँदा
हाम्रो नयाँ घरको बरन्डामा बसेर लगाएको होइन, यस्तो दाजु हुन्न थियो त, उठ्दै बाँधेको 5-6 वर्ष भयो।
जे भए पनि 5-6 वर्ष भएछ। मै भए 2 वर्ष ए 4 वर्ष भयो बिहे गरेर आएको नि।
पुरानो घरमा लगाएको,
ल त
पुरानो घरमा हुँदा लगाएको हो।
ल साथीहरू हेर्नुहोस् त कति रमाइलो देखिएको। हजुरहरूलाई पनि हाम्रो भिडियो हेर्दाखेरि त्यस्तै रमाइलो लागिरहेछ होला। हेर्नु त सबैजना यसरी जमघट हुँदा एकजुट चेली माइती यसरी हुँदाखेरि ओहो मलाई नै कति रमाइलो लागिरहेछ, मन फुरुङ्ग भइरहेछ। हेर न लु है, म गीत गाइदिउँ कि क्या हो। निधारमा लडखडाएर सप्तरङ्गी टिका। मेरो स्वामीको पालो आयो है।
दुई रङ
चाहिँ के गरेको नि यस्तो? ए सगुनले डल्लै खानु पऱ्यो। सगुन लु यहाँ चाहिँ पुज्नु हुँदैछ हाम्रो निनीहरूले माइतीहरूलाई। हेर्नु साथीहरू, ओहो यसरी पुज्नु हुँदो रहेछ हेर्नु है।
कसरी बुझ्नु हुँदो रहेछ नि?
ऊ ओखर पनि लडाएर उहाँ उयो ऊ लडाउनु भएर ए त्यो चाहिँ त्यस्तो हो।
दुःख कष्टहरू सबै झारिदिएको लडाएर त्यहाँ क्या।
म चाहिँ लु
माइतीलाई परेको दुःख कष्ट सबै लडेर जाओस् भनेर।
लडेर त्यसरी ए ऊ लडिसक्यो।
बर्लङ बर्लङ
हेर्नु साथीहरू यसरी लड्दो रहेछ है। ल चेलीले हाम्रो उहाँ चाहिँ माइली निनी हुनुहुन्छ अहिले अग्रज सबैजनाको होइन, अरू सबैजनाले चाहिँ यसो पछाडिबाट हातेमेलो गर्नुहुँदैछ।
त्यसो पो रहेछ नि।
हेर्नु है दुःख कष्ट लडो दाजुको पनि। अस्ति उहाँ भिरदेखि लड्दा नि केही नभएको हाम्रो दाजु कति तलामा कति उयोदेखि होइन, अनि अब
त्यत्रो ऊ हुँदाखेरि पनि धन्न केही भएन।
सोलुखुम्बुको भिरदेखि भगवान्ले हात थाप्नु भएको यी सबै यसरी।
अनि
लडाइदिन्छु पहिले अनि कहाँ
अनि
यत्रो निनीहरू बलवान अमिताभ बच्चनहरू भएको भँदै अनि कहाँ त्यो सानो तिनीहरूले
अनि सानो दिनले लु हेर्नु है साथीहरू,
त्यही त,
गुडुङ डुङ
लु यतै पो आएको
के हो उतातिर पो जान्छ त।
मै वृद्ध भयो क्या। लु है ल अब
आज चाहिँ यसलाई नि खालि त्यतै जानु मन छ।
उहाँ रमाइलो लागिरहेछ नि त।
रातै रातो देखेँ।
र हाम्रो सुजनको ल टाउको सिरा गर्नु है, दुःख कष्ट लड है लो है लो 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 गुटुङ टुङ।
हेर्न यहाँ हेरेँ जाऊ है, म त सुजन आए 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 मान्दै मान्दिनँ फलान खान्छ।
यहाँ उसलाई बाबालाई उहाँ देखिरहेछ कि रमाइलो, अनि उतै जानुपर्ने के। लु है लु
काटेर राखेको छ के
यो हो नि त, आम्मामा कति रमाइलो देखेको।
हाम्रो
हेर्नु है साथीहरू, म चाहिँ पुरै एकदम क्याप्चर गरिराख्दैछु होइन, सिक्दैछु हाम्रो निनीहरूको कल्चर पनि है।
सिकाउने छोराछोरीलाई यसरी त सिकाउने हो।
पछि सिकाउनु पर्यो नि त मेरो छोराछोरीलाई पनि, मेरो पनि छोरी आई सिकाउनु पर्यो। आयो दाजु, ल आयो,
ल उ त्यसलाई लगाइदियो त, तपाईँ लगाइदिनु न,
हुन्छ
ऊ विशाललाई लगाइदिनु न।
ल सबको खिच्दै है सबको लु है।
उज्यालो अनुहार पार्दा भदै
त्यस्तो पनि यहाँ सिक्नु, त्यहाँदेखि यस्तो गरेको सिक्ने पनि भोलि यस्तो गरेको
सुनितालाई
ए यो के गरेको यस्तो?
ढोगेको त्यो
ए माई आमामामामा यता त पटारिहाल्नु हो त तपाईँहरू त। ल ए यसरी ढोग्नु पर्दो रहेछ है साथीहरू माइतीलाई। लु हेर्नु साथीहरू, यसरी ढोग्नु पर्दो रहेछ माइतीहरूलाई। ओहो नयाँ नयाँ कुराहरू सिकेँ है आज मैले निनीहरूसँग। हेर्नुहोस् त लु।
दिदीले आफू मात्रै सिकेर हामीलाई नसिकाएर।
फेरि निनी चाहिँ सिकाउनु पनि हुन्न रहेछ, थप्प थप्प।
आफूले मात्रै सबै पालना पुरा गर्नुहुन्छ क्या नि, हामी त हेरेको हेरेको।
सिकाइदिनु पर्यो निनी। खोइ यता सिकाउनु त निनी, कसो?
यसो गर्नु कि यसो गरेर अनि यस्तो गर्नु कि
अँ ए
पटारी नै त कता
खोइ निनी गर्नु त।
पटारी नै त।
कहाँ त मेरो
लु है। हजुर।
अरूले जस्तो खुट्टा सुट्टा ढोकाउँदैनौँ क्या फेरि। आज चाहिँ माइतीलाई
ओहो,
अमिताभ बच्चनले दिदीले
अमिताभ बच्चन निनी हुनुहुन्छ है यता। यता अमिताभ बच्चन, यता ऱ्यापर निनी। अबै पर्दैन निनी मलाई त सबैजना। कान्छी निनी चाहिँ साइलेन्ट, बिस्तारी मजाले विधि पुऱ्याएर गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, एकदम लजाउने मान्छे। यता हेर त जान, यता हेर्नु न। आहा। ल यहाँ सगुन खाने पालो आयो है। लु है, लु
नेवारको एउटा चिनो हो यो भनेको चाहिँ के पनि होइन, तर एउटा नेवारको चाहिँ चिनो हो यो, पहिचान हो, यति नै हो।
पहिचान। यो रक्सी पनि खानुपर्छ नि सुजन, सबै फाल्नु हुँदैन अहिले, त्यसरी फाल्नु हुँदैन।
खाइसक्नु भएको?
अब यता समयबाजी खाइहाल्ने नि। यी यसरी दाजु जस्तो स्वाट्ट पार्नुपर्छ। लु है, ओ लु लु यो है हानो, अब खायो। ल है, अब म गीत गाइदिन्छु है। निधारमा लड्खराएर सप्तरङ्गी टिका। लु है हेर्नु त, लु है हामी सासु बुहारी यता अलग्गै। हस् धन्यवाद। लु भाग पनि पाइयो है साथीहरू, हामीले चाहिँ यता हजुर अलग्गै अरे के।
ए हुन्छ, के हुन्न, टिका लाउनु पो हुँदैन त, विधि त के चढाएको छैन, के चढाएको
चढाएको केही छैन,
टिका लाउनु भएन, माला लाउनु भएन।
नानी उठिदियो।
ए राम राम, फेरि यता फोटो आउनु पर्यो, भगवान् हैरान छ यता फेरि एकछिन है। लु है मेरो चाहिँ यता
ओ म त ढले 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 ढले।
बल्लले ढले
ल मेरो चाहिँ यसपालि अलिकति हुँदैन हजुर बसेर मेरो चाहिँ योचोटि हुँदैन, नभए पनि निनीहरूसँग पहिलोचोटि हो।
त बस न अनि बसेर
अनि
टिका मात्रै लाउनु भएको छैन, बाँकी सबै गरिरहेछ।
सबै नै भइरहेछ। अनि मैले अघि नै भनिसकेँ। अनि यो चाहिँ मैले निनीहरूसँग मेरो पहिलोचोटि हो। अनि यसो निनीहरूलाई शिर उभाउनु मात्रै भदैनीले चाहिँ यस्तै जानु है।
ब्यागमा छ, तिम्रो ब्याग निकाल्नु न।
हाम्रो साइली निनी सम्झी सम्झी
अमिताभ बच्चन मान्छे अलिकति भरै बस्नु पर्छ नि त।
अमिताभ बच्चन निनीलाई यो कलर राम्रो लाग्छ होला। ल अमिताभ बच्चन निनी राम राम भेट्दा पनि भेट्दिनँ म त नि भगवान्।
धन्यवाद। अलिकति
यहाँ हेर्नु न, यी यत्रै त छु म, हेर्नु त राम राम।
खिलखिले किलकिले रहेछ पाउँछु
अब निनी हामी राम्री निनी, हाम्रो ऱ्यापर निनीलाई एकदमै ट्यालेन्टेड, हाम्रो एकदम ट्यालेन्टेड निनी हुनुहुन्छ।
आज एउटा ऱ्यापर जान्छ।
अब यहाँ सबैजना जानु पर्यो।
यहाँ छौ बित्ता, अरू यहाँ छ।
हजुर ल निनी
Thank you.
राति मेरो सातो खान्छ।
हजुर दुःख गर्दिनँ नि आज हाम्रो चेलीहरूलाई।
ए
हजुर
100 रुपियाँ चाहिँ त्यहाँ ब्यागमा छ।
नगर्नु है, दुःख नगर्नु है, मैले उयो गर्नु।
यो चिज त जसले जसले पाउँदैन कि, मलाई त एकदम गर्व।
है कस्तो राम्रो देखि हेर्नु त है, कति राम्रो देखिनु भयो हाम्रो निनीहरू। लु हेर्नु त, लु लु है।
अब निनी त पैसा पो गर्नु थाल्नु निनी त पैसा पो गर्नु थाल्नु भएको त कान्छी निनी त।
यसको र मेरो कलर
होइन त्यस्तो होइन, यहाँ हेर्नु न राम्री राम्रीलाई चाहिँ यो कलर
कलर लाउनेमा फेरि हामी दुईजनाको चाहिँ मिल्छ ठ्याक्कै होइन,
हो। मैले त्यसो तपाईँहरू चाहिँ राम्री हुनु न, हेर्नु त त्यस्तो होइन।
त्यो धोनी उस्ताको उस्तै हुन्छ, तर हाम्रो जस्ताको तस्तै हुन्छ।
ह्याप्पी तिहार। ल हाम्रो नेवार माइलाको छोरीहरू।
छोरीहरू
माइतीले दिएको चिज यो पानी मुनि नि जहिले पनि भइराख्ने हो क्या यो।
पानी मुनि यो
यो जहाँ पायो त्यही पानी मुनि
सिङ्गडा हो।
जिन्दगी खाएको छुइनँ हौ, जो
मैले नि साथीहरू यो पहिलोचोटि देखेँ, यो चाहिँ पानी सिङ्गडा भन्दो रहेछ।
पानी सिँगडा भन्छ क्या।
यहाँ हेर्नु न,
मैले पनि धेरै वर्षदेखि देखेको तर खाने खाएको छैन क्या।
खाइदिउँ है त।
जल सिङ्गडा होस्, जल सिङ्गडा।
हेर्नु त यस्तो हुँदो रहेछ, गुदी गुदी यस्तो हुँदो रहेछ,
त्यो सिङ्गडा पो भएर सिङ्गडा
त्यो बोक्रा फ्यालो अनि भित्र खाए चाहिँ राम्रो हुन्छ अरे
मिठो हुँदो रहेछ।
पानी सिँगडा।
अब यहाँ सानोको पालो आयो। हाम्रो श्रीवांशीको माइती पनि उयो, श्रीवांशी चाहिँ अहिले सुती, अनि उसको दिदीले यहाँ गर्दैछ, अहिले श्रीवांशीले गर्छ। साथीहरू यहाँ चाहिँ म डेडीहरूको निनीहरूको मेमोरी कलेक्ट गर्दैछु, यहाँ फोटो खिचिदिनु लागेको। ल ल ह्याप्पी तिहार भन्नु त सबैजनालाई भाइटिकाको शुभकामना। ल यो भिडियो चाहिँ हाम्रो अहिले कति हो, 2082 सालमा चाहिँ हामीले भाइटिका यसरी मनायौँ। यो भिडियो चाहिँ पुस्तौँ पुस्ता रहिरहन्छ होइन, यसरी मेमोरी। ल यहाँदेखि परिचय दिउँ न त हाम्रो डेडीको, हाम्रो वंशदेखि भन्नु त, भरत कृष्ण श्रेष्ठको
म कान्छा छोरा गणेश भक्त श्रेष्ठ हो।
श्रेष्ठ, यता
म भरत कृष्ण श्रेष्ठको जेठा छोराको जेठा नाति हरिभक्त श्रेष्ठ।
हरिभक्त श्रेष्ठ।
म भरत कृष्णको कान्छो नाति विशाल श्रेष्ठ। म गणेश भक्तको जेठो छोरो सुजन श्रेष्ठ।
ल भरत कृष्ण श्रेष्ठको नाति।
नातिको
ल यता, अब यता हाम्रो निनी
भरत कृष्णको माइली छोरी भरत कृष्ण श्रेष्ठको साइली छोरी।
लक्ष्मी नमस्ते, भरत कृष्ण श्रेष्ठको काइली छोरी पार्वती श्रेष्ठ।
नमस्ते, म भरत कृष्ण श्रेष्ठको अन्तरी छोरी कमला श्रेष्ठ।
म भरत कृष्ण
नहाँस्नु सुजन।
छोरी मिना श्रेष्ठ। नमस्ते, म
भरत कृष्ण श्रेष्ठको नातिनी बुहारी
विनिता चौधरी।
नमस्ते, म भरत कृष्णको कान्छी नातिनी।
चौधरी भने पनि
कान्छी ल चौधरी श्रेष्ठ।
चौधरी पनि भन्नु
लु यता
हाई हेलो,
के अरे
हाम्रो तपाईँ मम्मी तपाईँको पनि परिचय दिनु पर्यो यहाँ।
हामी चाहिँ भरत कृष्ण कहाँको कान्छी बुहारी अनि नातिनी पलातिनी शिवांशी श्रेष्ठ।
पनातिनी। नमस्ते, म चाहिँ भरत कृष्ण श्रेष्ठको कान्छा छोराको जेठी भने पनि कान्छी भने नि एक मात्र बुहारी सुनिता राई श्रेष्ठ। ए यता लु यिनीहरू छुट्यो। अनि यता ए लु हजुर चाहिँ को हो भन्नु त?
कान्छीलाई राखेर
हजुर चाहिँ म चाहिँ पनातिनी भन, उठेर भन्नु लु।
भन्यो, उठ्नु उठ्नु उठ्नु, उठेर गर।
भरत कृष्ण श्रेष्ठको पनातिनी हेर्नु त, राम राम।
हाम्रो यिनीहरूको वंश, यी हाम्रो दाई वंश हो यिनीहरू।
ल वंशहरू उनीहरू चाहिँ हेर्नु त, हामी एउटा बाबा एउटा बाउको कति सन्तानहरू फैलिएको छौँ हेर्नु त।
दाजु बहिनी
आहा, आज अनि भाइटिकामा चाहिँ भेट भयो।
यो त काकीको खै भतिजिनी भनेको
सुनिता राई श्रेष्ठको भतिज नि भन न।
कति काकी घर जाउँ जाउँ भन्छ अरे लजाएर।
ल भोलि त अब श्रीमानजी चाहिँ निदाएर अलिक क्लोज हुनु त सबैजना। बिन्दा दिदी हट्नु त हजुर, एकचोटि यता आउनुहोस् त, हाम्रो पालो आयो नि त्यस पछाडि। लु हाम्रो शिवांशीको माइती है, ऊ चाहिँ हाम्रो वंशहरू हो ऊ चाहिँ। ल यसो गर, यसो यसो अलिक गर, यो यसो गर्ने ल हातमा दिने, हातमा हात थाप। ए लु यो लडाइदेऊ टाढाको, अलिक गर आऊ, अलिक गर। ए गुडी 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 गुडी। लो अब तिनचोटि होइन,
फेरि बाना हालेर।
यहाँ ल टुक्कु टुक्कु टुक्कु। ल अर्कोचोटिदेखि मजाले लाउँछ। आमा मानिरहेको छु हेर न। हजुर यो यसरी बाँध्छु। अब टिकी लगाइदेऊ ल दादालाई, यो माला लगाइदेऊ। यस्तै हुँदो रहेछ है साथीहरू। लु आऊ यहाँ, लु माला लगाइदेऊ न, आऊ न यहाँ। आऊ
टाउको थापा कान्छा
टाउको थापा। अब यो पनि देऊ दादालाई ल, दादालाई यहाँ यहाँ देऊ न, देऊ यहाँ यो पनि।
नदिने।
ल ल यहाँ ढोगी गर अब बहिनीलाई, यहाँ ढोगी गर। लु ढोका। लु राम्रो राम्रो, यस्तै त होला नि अब। लु भयो, यहाँ लगाइदेऊ बहिनीलाई अब।
टिका लगाइदियो भाइले।
यता यता
राम्रो
कतिखेर मर्काउँ भइसक्यो।
श्रीमानजीको टिका त हेर्नुहोस् त,
छिम्टी पनि भेटिहाल्यो त।
हेर्नु न कम्ता राम्रो। यता हेर, अब चाहिँ श्रीमानजी अझ अझै जानुहुने रे, यहाँ अजीले छोडेर जाने अरे, फेरि के गर्नु र, डेडी न्यास लाउनु भयो अरे अनि मम्मी जानु।
अस्ति राति फोन गरेर के भन्नुभयो, भोलि पछि त जान्छु कि जान्छु मात्र।
के भन्नुभयो डेडी त्यस्तो मम्मीलाई? मम्मी त जान्छु कि जान्छु भन्नुभयो त बिहानै।
हुन्छ नि अब बुढाबुढीको सेपरेट त्यहाँ छोरा बुहारीलाई भन्नुपर्छ भन्ने हुन्छ र।
हजुर सेपरेट छैन।
के भन्नुभयो, बिहानदेखि त जान्छु कि जान्छु, आजै जान्छु, भोलि जान्छु।
गोमा तिमी बिना म बस्नै सक्दिनँ भन्नुभयो होला, अनि मन कटेको खायो जाउँ जाउँ लाग्यो नि अब।
होइन कालु हो,
उता डेडी न्यास्राउनु भएछ लु, यता नातिनी न्यास्राउने, यता डेडी न्यास्राउने, मम्मी बिचैमा।
डेली नसराउने म त बिचैमा।
अब आज चाहिँ साथीहरू मम्मी फेरि उता जानुहुने, डेडीसँग पल्टन जानुहुने अरे। अनि मेरो उता हुन्छ नि म यहाँ हेर्नु न चेलीहरूलाई कति धो भएको छ।
तिम्रो झोला खै सुन त उयो।
हामी त आज त महारानी जस्तै भयो, केही नै गरेको छैन, सबै निनीहरू गरे हुनुहुन्छ। लु जाऊ बाबासँग, ल मम्मी आउनु खाना खानु, ल आउनु। त्यति गरिदिन्छु आमा, आमा बाई बाई आमा, सातो नजाऊ
ल
गएको सबैजना।
साँच्चीको राजको।
ल ल जाउँ जाउँ जाउँ।
ल मेरो प्यारी, ल भरे आउँछु, ल
रुने होइन, रुई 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 रुई, लु लु लु, यो पो रुन थाल्यो त। आउनुहुन्छ आमा, लु सबैजना जानु हतार, लु यहाँ जाने अरे हौ।
भरे आउँछु, ल लुगा राम्रो लगाइदिनु। ल ल ल ल ल म मेरो प्यारीलाई ल
यो हैरानै भनेको हैरान। लु है, लु सबैजना जानु हतार डेडी।
उसलाई पो नजानु तर्खर छ।
लु डेडी बाई, ल ल बाई, लु दाजु
ल बाई बाई।
Bye bye.
By by, हामी त सबैजना ल। लु तिमी पनि आमासँगै जाऊ, बाई।
बाई
रुन्ची रुन्ची, बाई बाई बाई, हामी गएको बाबा मम्मी ल बाई।
बाई गरिदियो कालु, जाऊ भनिदेऊ।
ए यो त ल ल सुजन, ल त के खोजेको
ल जाउनु त मेरो
चाबी
सब
कान्छो, म भोलि पछि आउँछु ल।
चाबी।
चाबी यस्तै गर्नु।
ल म जाऊ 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 मामुसँग जाऊ।
ल आऊ आऊ
ल त्यो साथी नरोको। ल ल ल ल ल म भोलि पछि आइहाल्छु, आइहाल्छु म।
ल आइहाल्नुहुन्छ आमा, छिट्टो आउनु पर्ने, छिट्टो आउनु,
आउँछु।
हाँसेको हाँसेको।
छिट्टो आउनु। यसलाई एकछिन भए पनि जानुपर्ने कि
ल टुङ्गामा खुवाउनु अनि टुङ्गामा उ गराउनु।
अहिले
मलाई किन लगी?
ल जानु लाग्यो भने हेर्नु यहाँ, ल हेर्नुहोस् त,
अघि त खुसी भएर गाडी लगेको थिएँ।
हेर न त्यहाँ
ल जाऊ, बाई गरिदेऊ त, बाई।
के बाई By, यसले त थाहा पायो
Bye bye.
यसले त छक्क पार्छ हौ।
कि, हेर न
मर्नेलाई नातिनीले अब
हैरानै पार्ने रहेछ।
बाई बाई।
बाई गरिदेऊ।
अब ड्याडी जानु एक्लै, यता यता
नातिनीले पो बिछोड गराउने पऱ्यो त हौ भन्नु।
यता ड्याडी, यता अजी, यता नातिनी।
बुढा रोज्ने कि नातिनी रोज्ने पो भयो त यहाँ, अझै पो दोधारो भयो त।
हेर न कस्तो थाहा पायो कि क्या, हेर न।
थाहा पायो हौ यसले छिट्टै।
आउनुहुन्छ आमा, उलो ल राम राम राम,
अम्मै
नि त बिचरा हेर कहिले बाबु अझैसँगै जाने।
ल जाउनु त मेरो प्यारी, भोलि उठेर माम खानु।
ल आऊ ल आऊ आऊ, हेर न यहाँ आऊ,
जाऊ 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 न, जाऊ न त मेरो कान्छा, म भोलि आइछु ल।
आऊ आनु आनु मसँग आनु आनु यता कुकुर
लु है लु अब
ल जाऊ
सानो आऊ, लु आऊ आमा, आमा आउनुहुन्छ ल, आऊ लु आऊ ल
जाऊ जाऊ, हेर त जाऊ न त मेरो प्यारी, जाऊ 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 जाऊ
यता यता।
ल अब यहाँ हेर्नुहुन्छ ड्याडी अब ल रुँदै जाने आऊ।
जाऊ जाऊ
भाइ भाइ भाइको पास नि छ आज, भाइलाई गिफ्ट लगेर जाने यत्रो। आऊ
तान न लु।
ल जाऊ जाऊ मेरो कालु जाऊ, ढिलो हुन्छ, जाऊ जाऊ न त मेरो प्यारी, जाऊ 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 जाऊ, भोलि आउनु ल, म
यहाँ हेर्नु न,
राम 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 राम, आमाभन्दा प्यारो भएको।
भोलि आउँछु ल, ल भोलि आउँछु ल।
यहाँ हेर्नु न,
हेर त यहाँ।
लु गइहाल्नु पर्ने।
ल जाऊ, लु लु भोलि आउँछु ल।
लु जाउँ।
लु जाऊ,
लु उसले यसलाई उता लगिहाल्नु पर्ने।
उठेर सुतेर उठेको। लु जाऊ ल,
लु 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 माया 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 माया, म अलिकति लान्छु लु। माया माया छक्कै पार्छ हौ हाम्रो पुकुले पनि उसको अजीलाई छोड्नै मान्दिनँ साथीहरू, के गर्नु।
म आइहाल्छु नि।
यहाँ हेर्नु न हाम्रो श्रीवान्सीको लागि यहाँनिर यो झोला बोरी के आएको छ, उसको अजाले के ल्याइदिनु भएको छ। अहिले भरे म खोलेर देखाउँछु तपाईँहरूलाई घरमा गएर। यति धेरै यहाँ हेर्नु त सामान यसमा आमामा अझै नछोड्ने मान्छे। अहिले राम्रो राम्रो रुइपो कोही त नि होइन होइन, उसको अजीलाई केही भन्नुहुन्न। आमामा देख्नु पर्ने साथीहरू, उसको छोड्दै नछोड्ने नानीहरूले थाहा पाउँछ कि क्या रुको रुई गरेर आउनुहुन्छ ल। अनि यो नि यो फेरि बिरामी होला भन्ने अर्को पिर साथीहरू, आफूलाई बल्ल बल्ल निको भएको नानी। अनि साथीहरू मम्मी चाहिँ एउटा डेडीसँगै जानुभयो, कुरै गर्नु नहुने हेर्नु त, कुरै गर्नु नहुने मेरो बाबालाई। अनि हामी चाहिँ यहाँ निनीहरूकोमा तिहार मनायौँ है। सबैजनासँग हुँदाखेरि, सबैजना भेला हुँदाखेरि छुट्टै रमाइलो, धेरैजना छोरी चेली भयो भनेदेखि कति रमाइलो साथीहरू हो नि। ओहो नि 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 नि। अनि हामी चाहिँ जानु लागेको, दाजुहरू पनि सबैजना छुट्नुभयो छैन, लु जाऊँ त्यसो भएदेखि। अनि अब उसको श्रीवान्सीको वहाँनिर दादाहरूले पर्खिराख्नु भएको छ, दादाहरूलाई लगाइदिनु पर्ने, भाइहरूलाई। अनि आज चाहिँ वहाँनिर के हाम्रो फुच्चेको मेरो दाजुको छोरा हजुरहरूले कहिल्यै देख्नु भएको छैन होला, छोरा जन्म्यो, छोरा जन्म्यो श्रीयाङ, नाम के भन्नु थियो श्रीयाङ। अनि आज चाहिँ उसको साथीहरू पास्नी छ, म त भन्नै बिर्सेको, आज उसको पास्नी 6 महिना पुगिसक्यो। हेर्नु त जन्मेको 6 महिना भइसक्यो, समय कति छिटो जाने नि सुजन, हिजो अस्ति जन्मेको जस्तो लाग्छ, 6 महिना भइसक्यो साथीहरू। अनि आज उसको पास्नी छ, अनि त्यता पनि पुग्नुपर्ने साथीहरू, सबैतिर भ्याउनु पर्ने छ आज। ल है त सबैजना टिका लाउने आउने माला सबैजना क्या। आज रोडमा हिँड्दाखेरि पनि त्यत्तिकै रमाइलो लाग्यो क्या साथीहरू, यस्तो मान्छेहरू हेर्छु सबैजना माला लाएर टिका लगाएर हिँड्नु भएको, ओहोर दोहोर ओहोर दोहोर है। वरिपरि वरिपरि। सो गाइस हामी चाहिँ आइसक्यौँ, घरमा आइसक्यौँ। अनि ऊ दिदीहरू पनि आइसक्यो। मेरो भ्लगमा स्वागत छ हाम्रो,
नमस्ते अनि सेवा हजुरहरू सबैलाई मेरो बहिनीको भ्लगमा मलाई स्वागत छ।
स्वागत छ। इवाना आऊ त, तिमी किन आएको रे? यता त्यो बहिनीको सल त सुजन ल्याइदिनु त उसको इवानाको।
छोरी
आहा कति राम्रो। खासमा मलाई श्रीवान्सी र इवानाको सेम सेम लुगा गरिदिनु पर्यो भनेको पाएन। ऊ लगाइदेऊ न। ओइ सुजन कस्तो देखिँदो रहेछ।
कति चाहिँ चकचकी मान्छे, कति चकचकी
चक ए चप्ली चप्ली बोकी ऊ चप्ली, ओए चप्ली खाइ। लु साथीहरू, अनि अब चाहिँ यहाँनिर इवानाले उसको दादालाई टिकाहरूलाई, ए इवानाले श्रीवान्सीले उसको दादालाई टिकाहरू लगाइदिन्छ। अनि त्यो भएर हामी छिटो छिटो आयौँ। अनि आज चाहिँ यहाँ टिका सकेर फेरि उहाँ कसको पास्ने अरे दिदी? भदैको, एक मात्र भदै।
भदैको हामीलाई हम्बे हम्बे छ।
साथीहरू आज म तपाईँहरूलाई मेरो भदैसँग भेटाउँछु। मैले पहिले अस्तिदेखि भेटाउने भेटाउने भनेको पाएको थिइनँ। सो उसलाई जुरेको भनेको मेरो भ्लगमा उसको पास्नीको दिन जुरेछ साथीहरू। फेरि पास्नी पनि फेरि भाइटिकाको दिनै छ, यस्तै छ साथीहरू। अब यहाँ सकेर यहाँ हेर त यस्तै छ, यस्तै छ, छोड्दै छोड्दैन, राम राम छोड्दै उसलाई जे गर्छ गर्छ, छोड्दै के गर्ने कसले नचलाइदिए अरे दुःख उसले।
किन लु अब यो बेबी छ होला। म कसले बेबी हो? कसले यहाँ यसले यसले सरी यसले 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 हो यो त भाँची नगर्छ।
हेर त्यहाँ के गर, त्यहाँ के गर भनेर क्या। बाछी माया बाछी, ए बिस्तारै गर बिस्तारै। ओइ बाहुबली वा ठोकाउलास्। लु होइन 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 होइन, हाम्रो श्रीवान्सीको यता माइती राजा है। पहिले लक्ष्मी पूजामा लक्ष्मी नभएर छोरी लिएको थियौँ, अब ऊ छोरीको लागि फेरि यता माइती लिएको छु।
फेरि फेरि पाइहाल्छस् होला।
पाउँछु म त सुजन।
यस्तो गर्छ, यस्तो गर्छ।
होइन लु यहाँ उसको बहिनी आइसक्यो। लु यहाँ श्रीवान्सीको दादा, दादा कति राम्रो मेरो दादाको घर होस्।
मलाई
मामा दादाको यहाँनिर यसो गर यसो गर, यहाँदेखि यसरी यो हातले लाउनुपर्छ दादालाई। लु यहाँ अर्को अर्को कलर, अर्को कलर, यहाँ यहाँ दादा यहाँ। अब यस्तै हो, अर्को कलर, अर्को अर्को अर्को।
यो यसलाई पसिना आएर सुजन खलखली भइसक्यो।
को
श्रीमानजी लु यहाँदेखि लु। अनि के यहाँ साथीहरू, यो जनाई मायाको डोरी जुन चाहिँ कहिले पनि नटुटोस् भनेर लाउनु पर्ने।
बिर्स्यो कि के हो साले?
अब यी श्रीमानजीले जान्दैन अहिले, पछि पछि गर्छ।
त्यसले
लु माला लगाइदेऊ। अब आरुन ए अब यो तिमीलाई लगाइदियोस् यहाँ। लु सबै कलर लगाइदियो के कुरा। दादाले लगाइदिनु भएको टिकी त आमा
सेम आरुनको दाँत जस्तै छ त टिकी त।
दादा यता हेर।
कति राम्रो लगाइदिनु भएछ दादाले त। सो नाइस। अब फोटो खिच्यौँ एउटा। ल साथीहरू यस्तै हो, अब बच्चाहरूलाई अलिकति अहिले नै अब मजाले उनीहरूले प्रपर चाहिँ गर्न सक्दैन, तर अब हामीले सिकाउनु चाहिँ पर्छ कसरी भन्ने कुरा। अब आफूले जानेको संस्कार बच्चाहरूलाई सिकाउने हो। अब अहिले चाहिँ उसले सबै विधिगत रूपमा चाहिँ गर्न सक्दैन, पछि ठुलो भएपछि म मजाले सिकाइ नै हाल्छु। अब यसमा केही त्रुटि फुटी भयो भनेदेखि त्यसमा चाहिँ माइन्ड नगर्नु होला साथीहरू। यहाँनिर दक्षिणा पनि देखिसकेछ श्रीवांशीको। अनि त्यही हो, अब आरोनले पनि जन छेकेर आइसकेको थियो, उसको फुपूको लगाएर आयो विधिगत रूपमा। मेन भनेको चाहिँ जन छेक्दाखेरि चाहिँ अलिक मजाले गर्नुपर्ने हुन्छ। अनि शिवांशीले पनि उता लगाएर आयो, उसको दादालाई लगाएर आयो। अनि त्यही हो। अनि यस्तै लु यसो भयो। अब यहाँ यिनीहरूको फोटो खिचिदिउँ एउटा। लु राम्रो
सोचे जस्तो केही हुँदैन, केही सोचेको के भयो, खालि यस्तै हुन्छ, जहिले यस्तै हुन्छ, वाक्क लागिसक्यो।
बहिनीसँग टाँसेर लु यता यता इवाना ए पुकु सबसे
यो आरुन सिधा बस।
यहाँ राख,
चकचकी भयो हाम्रो छोरी त।
ल बहिनीलाई काखमा राख, ल बहिनीलाई काखमा राख है।
ओ त्यहाँ राम राम
लु लु बहिनी लु जिन्दगी लु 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 भइसक्यो।
लु यस्तै हो।
लु यता श्रीमानजी, श्रीमानजी, ए ओइ फुक
आहा श्रीवांशी तेरोबाट नि भिडियो खिच्न। श्रीवांशी यता हेर न, यिनीहरूको एउटा फोटो खिचिदिउँ भनेको।
सानो ए रोटी रोटी ए रोटी ए रोटी।
इ इ इ इ आमामामा राम राम राम। लु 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 तिम्रो रोटी लु। ल साथीहरू, हामीले चाहिँ हाम्रो छोराछोरीको भाइटिका पनि मनाइसक्यो, हाम्रो श्रीवांशीको भाइटिका पनि मनाइसक्यो। ऊ दाइ चाहिँ उहाँ सगुन खाएको खाइ हुनुहुन्छ। अनि साथीहरू, अनि आज चाहिँ हाम्रो अब उता माइत पनि जानुपर्नेछ साथी। अनि हामी आज नगई नहुनेछ, किनभनेदेखि आज चाहिँ हाम्रो के भन्छ तिहार विशेष होइन, हाम्रो फुचे हाम्रो भदैको श्रीहाङ उसको चाहिँ पास्नी रहेको छ साथीहरू होइन।
त्यही हो
अनि हामी चाहिँ त्यहाँनिर अब हेर्नु न छोरी चेलीहरू गएकै छैनौँ, किनभनेदेखि अब छोरी चेलीलाई चाहिँ साँच्चीकै बिहे गरेको छोरी चेलीलाई फर्स्ट भनेको चाहिँ उसको बिहे गरेको छोरी चेलीको भर नगर्नु भनेको यही हो क्या, उसको चाहिँ फर्स्ट प्रायोरिटी भनेको घरै हुन्छ रहेछ साथीहरू होइन।
प्रायोरिटी चाहिँ
अब किनभनेदेखि अभियसली हुन्छ, हेर्नु न साथी, अब सबैजना अब यता यता गरेर आफ्नो घरको सबै कुरा भ्याएर सबैजनालाई रिझाएर सबै कुरा गरेर चाहिँ अनि माइत जानुपर्ने हुन्छ होइन। अनि त्यही नै रहेछ सबैजनाको, यो चाहिँ अब हाम्रो मात्रै होइन, सबैजनाको त्यही नै होला होइन दिदी? अनि त्यही नै हो।
हो होला होइन हो।
अनि अब यता पनि म जानै पर्ने थियो, अब टिका दिदी र मैले अब हाम्रो त यसपालि भएन नै होइन, अनि कसैले पनि लगाएन हाम्रो यता राई फ्यामिलीमा चाहिँ अब सबै टोटल्ली कसैले पनि लगाएन। अब यता श्रेष्ठ परिवारमा चाहिँ मिक्स भयौँ, कोही लाउने कोही नलाउने, त्यस्तै त्यस्तै नै भयो योचोटि। अनि
राई फ्यामिलीमा हाम्रो चाहिँ लगाएको छ है कान्छी, हाम्रो चाहिँ लगाएको।
उता चाहिँ भयो राई फ्यामिलीमा, उसको फ्यामिली उता चाहिँ भयो, हाम्रो माइततिर चाहिँ टोटल्ली नै भएन, माइत मामालापट्टि योचोटि। अनि त्यस्तै नै भयो। अनि त्यही हो। अनि अब उता निनीहरू हुनुहुन्थ्यो, निनीहरूले चाहिँ अब नलाए पनि आउनैपर्छ आऊ भन्नुभयो। अब पहिलोचोटि हो निनीहरूसँग होइन। अनि सबैजना गयौँ, रमाइलो गऱ्यौँ, रमाइलो भयो, जे भए पनि मेमोरेबल भयो। अनि धेरैजना छोरी चेली भयो भने चाहिँ साँच्चीकै नै एकदमै रमाइलो माहौल हुन्छ होइन। अनि सबैजना हाम्रो टाढा हुनुभएको छोरी चेली माइती राजाहरूलाई पनि यही भ्लग मार्फतै हामीले सम्झेको छौँ, एकदमै मिस गरेको छौँ। अनि त्यही हो,
लाउनु नपाए पनि हामी यसरी लाउँथ्यौँ भन्ने खालको भइरहेको छ हामीलाई।
त्यही एकदमै मिस हुँदो रहेछ झन् है। सो त्यही हो भन्दै आजको हाम्रो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु, किनभने अलिकति लामो होला जस्तो छ। अनि भोलिको भ्लगमा चाहिँ तपाईँहरूले हाम्रो भदैलाई पहिलोचोटि हजुरहरूले त्यसमा त्यो पनि पास्नी भ्लग होइन एकैचोटि, अनि के कस्तो हुन्छ म त्यो चाहिँ अहिले भनिनँ, सबै कुरा म नेक्स्ट भ्लगमा भन्छु, हजुरहरू हेर्नुहोला। अनि भन्दै मेरो भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर यतिन्जेलसम्म आएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Do not forget
Like,
Like,
like, comment,
comment, share and
comment, share and
share and subscribe.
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 भन्दै बाई बाई हाम्रो YouTube family, I love you all, lots of माया। भाइटिकामा एकअर्कालाई माया साटासाट,
माया साटासाट,
माया साटासाट गरौँ, आदान प्रदान गरौँ।
माया साटा साट।
मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने झिनो आशाका साथमा म चाहिँ तपाईँहरूको सामने सुनिता राई श्रेष्ठ आजलाई बिदा भयो। Bye bye, lots of Maya, lots of Maya, bye bye.
Bye bye.